Good morning from ससुराली गाउँ। म हो तपाईँको आफ्नै गफाडी साथी गफाडी आरजे मगर। सो स्वागत छ तपाईँ हाम्रो आफ्नै च्यानल गफाडी आरजे भ्लगमा। सो गाइस, आजको भिडियो के को बारेमा रहेको छ भनेर अवश्य पनि टाइटल थम्बनेल हेरेर अनुमान गरिसक्नु भएको छ होला। अलिकति कन्फ्युजमा हुनुहुन्छ भने so let me tell the story. So म छु अहिले ससुराली गाउँ। सो आज मर्निङ वाकमा यसो जानु पर्यो भनेर जेठानहरूको घर हुँदो मर्निङ वाक जाँदै थियौँ। सो यहाँ भइरहेको रहेछ यस्तो खालको कर्मकाण्ड।
सुँगुरको मासु खाने हो हामीले, सुँगुरको मासु भन न।
सुँगुरको मासुमा पल्किने लिम्बुनी सँगै।
सुरासुरले भने थियो छिलाङ्गे बाजेको सुँगुर खाने हो भन्थ्यो यिनीहरू विदेश।
अब लोकते जेठानले भनेको सुनेर हो कि त्यस्तो भनेको।
खास कुरा के रहेछ भने नि गाइस, जेठानहरू जङ्गलबाट बडेल मारेर ल्याउनु भएको रहेछ भनेर गफ दिन त मिलेन, किनभने सुँगुर सुँगुर भनेको तपाईँहरूले थाहा पाइसक्नु भयो। तर आज मैले एउटा नयाँ कुरा भने थाहा पाएँ। यो कुरा तपाईँहरूलाई पनि थाहा नहुन सक्छ। सो यो हेर्नुहोस् त, ब्रसले नै यो बङ्गुरको जुन पोल्दाको मैलाहरू हुन्छ नि, त्यसलाई चाहिँ ब्रसले निकै नै राम्रो क्लियर तरिकाले सफा गर्न सकिँदो रहेछ। हेर्नुहोस् त बङ्गुर कति क्लियर छ। अब तपाईँ पनि यस्तै गर्नुहोस् है। बङ्गुर पोलिसकेपछि त्यसलाई कसरी सफा गर्ने भनेर त तपाईँहरूले यो भिडियोबाट सिक्नु भयो। भिडियोमा तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। तर आजको मेरो यो भिडियो तपाईँहरूलाई सिकाउनुको लागि बनाएको भिडियो त होइन। यद्यपि तपाईँहरूले अझै यो भिडियोबाट धेरै कुराहरू सिक्नुहुनेछ। So keep watching the video.
Colour छुट्टै हुन्छ। अब त्यो त बेसार र खरानी हो र।
अँ, पहिला पहिला अचेल
पहिला पहिला बेसार पातलो भयो, अलि रङ हाल,
पातलो हो। पहिला पहिला बेसार अनि खरानी
अहिले त अचेल त रङ
चुना।
भयो, चुना लगाउँथ्यो कि अझ त्यस्तो कलर आयो।
हाल्छन् के। उहाँ
उहाँ पराल डढालले पनि लाउँथे चुना हालेर। पराल डढालले त कलर हुन्छ।
पहिला पहिला त तोरीको कटाल झ्याप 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 त्यस्तो खाइन्थ्यो, बालै त त्यही छेरौटी लाग्ने कारण त्यही रहेछ।
खरानी। अहिले यो अझ यो बाल गएन, अझ यो सट्ट जान्छ कि उल्टे मुख
अचार लाग्दैन फेरि।
पहिला
यो कालो सुँगुरको त यस्तै हो,
त्यो त भित्रभित्रको त्यो बाल।
पहिलाको झन् कति लामो लामो हुन्थ्यो बाल।
यो कालो सुँगुरको यस्तै हो, पहिले नि बालै जम्मै देखिन्छ।
डर हुन्छ।
सो गाइस, म यस्तो खालको कर्मकाण्डमा सहभागी नभएको पनि 10 वर्ष जति भइसकेको रहेछ। सो अगाडि हामीले यसरी कलर गर्नको लागि बेसार खरानी होइन मिसाएर घोलेर कलर बनाउँथ्यौँ। तर आजभोलि त मार्केटमा बङ्गुरलाई कलर गर्नको लागि रेडिमेड कलर आउँदो रहेछ। यसको बारेमा त म अनभिज्ञ थिएँ। सो फाइनली आज थाहा भयो। जेठानहरूले काम गर्दै हुनुहुन्छ, यता ज्वाइँ चाहिँ भिडियो बनाउँदै बसिरहेको छ। कस्तो खालको मान्छे रहेछ भनेर त सोच्नु भएको छैन। गाइस, मैले पनि यसो केही हेल्प गरौँ कि भनेर भनेको, जेठानहरूले होइन ज्वाइँलाई त कहाँ काम लगाउनु भनेर काम गर्नै दिनु भएन। सो मलाई लाग्यो एउटा काम त गर्छु, सो भिडियो बनाउने काम गरेँ। छैन त मेरो गजबको आइडिया।
के हो र फर्काउन यसलाई? इल्लु आइज के हो र? हेर के हेर यार,
हजुर त्यहीँ हुनुहुन्छ त।
काट्दा पनि भाग्छ यार। कर्महरू भुँडी बनाउनु त होला नि अब, अरूले काट्छ न। रबरहरू लिएर आइज, दुई तिनवटा अलिकति, एउटा रबरले हुन्छ। ल यता।
अहिले भोलि राख्न पर्यो।
सो गाइस, मैले तपाईँहरूलाई भन्दै थिएँ नि तपाईँहरूले अर्को स्किल पनि सिक्नुहुनेछ भनेर। सो यहाँ मैले तपाईँहरूको लागि देखाउँदैछु कि चिरफार कसरी गर्ने। सो जसोपाइ गरेर त भएन, होइन भने फेरि भुँडीमा गुवामै होइन, अनि के भन्छ त्यो के के हो के के लटपट होइन गाइज। सो यसको लागि पनि एउटा स्किल चाहिन्छ। सो मैले तपाईँहरूको लागि भनेर क्यामेरा फोकस यसैमा गरिरहेको छु।
सो गाइज, उहाँ चाहिँ मेरो जेठो जेठान हुनुहुन्छ होइन। सो यो कुरामा चाहिँ एकदमै स्किलफुल। सो तपाईँहरूले यो सिक्दै गर्नुहोस् र अझै सिक्नुपर्ने कुरा त अझै बाँकी छ होइन। भिडियो कस्तो लागिरहेको छ, रमाइलो ठिकै लागिरहेको छ भने यसो लाइक बटन थिच्नुहोला होइन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अरूले पनि सिकुन् जानुन् यस्तो स्किल भन्ने लाग्छ भने सेयर पनि गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
त्यो मिजास यसको भुँडी मात्रै रहेछ र
पाठा पाठी हो र पाठी हो र।
पाठी हो।
यिनीहरूले कति किलो भनेको अरे? 50 किलो होइन? मैले कति भनेको अरे? 40 होइन?
अब त यता पहिला घाँटी टुक्र्याउनु पर्छ।
ए गाइज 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 गाइज, एउटा कुरा त भन्नै बिर्सेछु। हेर्नुहोस् त, अझैसम्म घाँटी टुक्रिएकै छैन। पहिला त हामीले होइन खुकुरीले घाँटीलाई रेटेर मार्थ्यो होइन, कति पीडा हुन्थ्यो होला। अहिले त के भन्छ त्यो निधारनेर एउटा घनले ड्याममा हानिदिँदो रहेछ, एकैचोटिमा फकलक्कै हुँदो रहेछ। अनि अहिले मात्र घाँटी रेट्ने काम गर्नुभएको छ।
हेलो
के रे यस्तो सास फेर्नु जस्तो हुँदैछ है।
बाबा, उस लिएर आउनु, मम्मीको मोबाइल मेरो मोबाइल ल्याइदिएर आउनु। मम्मीको मोबाइल मेरो मोबाइल ल्याइदिएर आउनु चार्जमा मेरो त्यहीँ मम्मीको चार्जमा। ल काट्नु काट्नु र कहाँ गयो?
के गरेको यिनीहरूले? कुनै कुन बाहिर फालेको क्या? त्यो पूजा गरेको क्या?
कुनै कुन मखा त कुन झऱ्यो क्या?
उरे त्यही भएर किन काटेको र अहिले?
छ्या,
त्यो साफ पानी हालेर साफ गर्नु न।
अहिले मेरो त हालत खराब हुन्छ फेरि, मुख धोइहाल्न पर्छ। हट
यहाँ है पानी खानु यता हाततिर पनि राख्नु।
भयो भयो। त टुक टक टक हात त
यिनीहरूले खुन निकाल्न पर्छ भन्दा अन्त पहिल्यै त्यो काटेर कहाँ हुन्छ?
होइन, त्यहाँ टाउको निकालेपछि बल्ल यो निकाल्न मिल्छ नि त।
यसलाई अलिकति चिर त उताबाट हल्का
बन्चरोले हानेको यसलाई।
सेन बाबुलाई हान्न पठाएको, समातेर घुमेछ घुमेछ, सुँगुर कता कता गएछ, घुमे घुमे गर्छ।
यता खुट्टा तान। भयो भयो, रुक रुक रुक, यहाँ अघि खुन निकाल्ने। खै भाँडा लिएको?
ए जाली काट्न
दिनु त मलाई त बोसो बोसो राखिदियो, एउटा चोक्टा माथि राखिदियो
खासै बोसो त छैन, यसो
बोसो।
यति बोसो छैन, बोसो भनेको त्यो
छैन बोसो,
यता काटेको घाँटी
हो कि गर्दैन आउँछ कि हेग्लो आउनु त हो।
छिने छैन त्यो काट्न त काटेको।
कुनै छैन त कहाँ निकाल्ने खुन? अब
यति हो फेरि
खुन त यता बाहिर निक्लिसक्यो त सबै,
त्यही भएर पहिला घाँटी काट्ने नि क्या, पहिला
ल
मेरो आँखाभरि आयो।
खुन भनेको यही हो। आमा
काट्ने कुनै छैन है।
खुन यता निक्लिसक्यो के बगो बाहिर,
यतिकामा आएको त
अनि त्यहाँ जमेको त हुनै पर्ने त।
जमेको थिएन।
अब बिना खुनको खाइङ्गे
मिठो हुन्छ। लु
छोडिदिएन।
सापरालाई अलग अलग किनकि यो
पानी हाल यहाँ,
ए
नदिनु।
हल्का
ए लौ वन्सीको त लै
मलाई दिनु।
हुन पनि हुन्न र तैँले
खान्न।
यसलाई खिलाउने आज जबरजस्त। ल लैजा यो टाउको।
लिएर जा सेन बाबु टाउको बना तैँले
त्यो अगाडि त्यस्तो
धो धो धो
धुनुपर्छ।
धो न त, लाम्टा अलग निकालिदिने हो।
हँ?
लाम्टा पिस पिस गराएर पठाएको। लाम्टा उता 20 किलो लाने लाइन भ्यानमा लाम्टा हालेर लैदिनु दिनु पऱ्यो नि। लाम्टा सबै मिक्स गरेर त्यो त्यो बुढा लिएर आइज दुइटा यता।
पानी नचला ल, चाहिन्न।
कसले बुझ्यो?
नचलाका पानी
खुकुरी लिएर आइज नि त।
लैजाऊ।
यतातिर छ खुकुरी, यता पनि छ, उता उता फुपू बसेकोतिर।
यसलाई दुई पिस लगाएर ठ्याक्कै यहाँदेखि चिर्ने।
उता 20 किलो ठुल्ठुला गराइदिनु। चप्पल नलैजाने त्यहाँ हेर, तपाईँ बालुवा आउँछ
चप्पल नजा।
ल लेके जाओ, छेडिदिउँ
बालुवा।
ठुलोमा राखेर हाल्नु।
छेडिदिउँ।
कहिले हो नि त हान्ने।
त्यसैले हाने नि हुन्छ कि त्यो पनि राम्रो छ।
मुढा लिएर आइज।
होइन, भुटुवामा हो कि त।
कता म्याउ म्याउ गर्नु।
यिनलाई मासु दिनु।
ल।
सानो खुर्पी उता ठुलो खुर्पी।
सो गाइस, हामीले खाएको भिडियोहरू पनि मैले खिचेको थिएँ, तर मैले देखाएन किनभने पेट दुख्छ भन्छन् होइन। It's parts of joke. So thank you so much for watching. Video कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल राख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Keep supporting. Thank you.